यसले पनि भएन भने हामी डिएनए टेस्ट गराउँछौँ। के छ रिपोर्ट?
के को डिएनए टेस्ट? उहाँको पेटमा बच्चै छैन।
भुपेन्द्रले त्यस्तो नभएको आरोप लगाइसकेपछि यो आरोप झेल्न नसकिसकेपछि त भुन्टीले आत्महत्या गर्न खोजेकी थिइन्। अनि त त्यतिकैमा टोकले आएर बचाउँछन्। अनि भुन्टीलाई हिम्मत दिलाएर टोकलेले यो सब कुराको छिनोफानो गर्नुपर्छ, तिमी यसरी आत्महत्या गर्यौ भने पक्कै पनि यिनीहरू गलत थिए, त्यही भएर आत्महत्या गरे भुन्टीले भनेर भुपेन्द्रले भन्नेछन्। त्यही भएर हामीले यसरी हार खानु हुँदैन भुन्टी भनेर राम्रोसँगले सम्झाएर घर ल्याइसकेका छन्। अनि त भुपेन्द्रको घरमा गइसकेका छन्। भुपेन्द्र भने अरू नै केटीहरूसँग लागेर हिँडिरहेका थिए, होटेल होटेल गाडी गाडी। अनि त भुपेन्द्रको दाइले भने भुन्टी खोज्नु भनेर भुपेन्द्रलाई पठाएका थिए, तर भुपेन्द्रको चाल छुट्टै छ। यस्तो झुटो आरोप सहनुभन्दा बरु डिएनए टेस्ट गराएर के गरी हुन्छ कि हामी यो झुटो आरोपबाट मुक्त हुनुपर्छ भनेर दाजुबहिनी सबैजनाले सल्लाह लिएर भुपेन्द्रको घर गएका थिए। अनि त भुन्टीको पेटमा लास्टमा बच्चै हुँदो रहेनछ, बच्चै रहन्छ भुन्टीको पेटमा। भुन्टीलाई के भएर वाकवाकी भएको थियो तर भुन्टीले बच्चा छ भनेर ठानिन्। पछि भुन्टीको पेटमा बच्चा छैन भन्ने कुरो थाहा पाइसकेपछि त सबैजना छक्क परेका छन्। दाजुबहिनीको त्यस्तो पवित्र सम्बन्धलाई भुपेन्द्रले कस्तो बोलेका थिए, अहिले त सबै कुरो छर्लङ्ग भइसकेको छ। साथीहरू, के लाग्छ तपाईँलाई कि भुन्टी र भुपेन्द्रको फेरि पनि मिलन होला त? तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गरेर बताउनु होला है त।